अब त्यो राक्षस पलेटी मारेर बसेर भगवानको ध्यानमा मग्न रहेछ। उनले शिवजीको धेरै समयसम्म तपस्या गरे।
उठ नानी उठ, अगाडिले उठ्दै जे पर्छ पर्छ ल, परे आफै बिहोरा।
ओम नमः शिवाय। कृपया बस्नु भक्तजन।
राजेन्द्रलाई ओइ हुला कि कहाँ भन्न पर्ने भयो, अब भेटै हुन्न यार।
आज बेलुका राति सुते बेला दर्शन आउँछ उठेका जति विद्यार्थीलाई।
अब उठ्न त।
भगवान शिवका विभिन्न स्तुति गर्छ जटाटवी आदि जुन रावणले गरेका स्तुतिहरू थिए, त्यस्ताबाट पनि उसले स्तुति गर्दै जान्छ। आज भस्मासुर नाम गरेको राक्षसले भगवान शिवको आराधना गरे। प्राण शोधन आदि सम्पूर्ण क्रियाहरू गरेको छ। सबै कुरालाई उनले त्याग गरेर सिद्धिमा प्राप्त भइसकेको छ। आज पृथ्वी पनि कम्पयमान भएको छ। साधनाको प्रभावले वायुको वेग पनि रोकिरहेको छ, प्राणीहरू पनि सास फेर्न कठिनाई भइरहेको छ। आज तपको प्रभावले आसुरी प्रवृत्तिमा निमग्न भएको राक्षसले भगवान शिवप्रति धेरै ध्यान गरे। अब भगवान शिव अगाडि आउनुभएको, कैलाशबाट आउने विचार गर्नुहुन्छ दर्शन दिनका लागि। भगवान शिवको सवारी हुन्छ, कैलाशबाट विचार गर्नुहुन्छ, भगवान मेरो कसैले तपस्या गरेर बसेको छु, मेरो भक्त कहाँ गएर कसरी तपस्या गरेको छ, म मेरो भक्तलाई दर्शन दिनका खातिर आइरहेको छु। साक्षात नटराज राजा चारैतिर हेर्दै कैलाशबाट पद पद अगाडि सर्दै अत्यन्त नर्तकको रूपमा राज गर्दै भगवान शिव सवारी हुँदै हुनुहुन्छ। उहाँले आफूले सृष्टि गरेको विशाल काय शरीरलाई दृश्य मोहन गर्दै हेर्नुहुन्छ। मैले बनाएको यो सृष्टि रुद्र रूपमा, भव रूपमा, सत्यजात रूपमा, वामन रूपमा, अघोर रूपमा, ईशान रूपमा मैले लोकका लागि गरेको व्रत तपस्या, मैले गरेको सृष्टि कस्तो छ भनेर आज हेरेर भगवान शिव आफूले गरेको सृष्टि आफूले देखेर दङ्ग मान्नुहुन्छ। वाह, क्या आनन्द! यो प्रगति नगरका दानी दानी लाखौं लाख दान गर्ने, जमिनी दान गर्ने भक्त कहाँ आउँदा त म कति खुसी भए। मेरो इज्जत राख्न पनि उनीहरूले अब धन र जमिन यही विद्यालयले आचरण गर्छन्, कति सौभाग्य। अहो, अब यसो अगाडि हेर्नुहुन्छ, एउटा महान तपस्वी देख्नुहुन्छ। तपस्यामा बसेको व्यक्तिलाई देखिसकेपछि मनमा नै भोले बाबाले विचार गर्नुहुन्छ, अब मैले दर्शन दिन पर्दछ। मनमा नै विचार गर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ भक्त त भक्त हुन्, एउटा सात्विक भक्त, एउटा राजस भक्त, एउटा तामसी भक्त हुन्छ। सात्विक भक्तले भगवानलाई पाउनका लागि तपस्या गरेको हुन्छ। राजसी भक्तले आफ्नो कामना सिद्धिको लागि तपस्या गरेको हुन्छ। तामसी भक्तले अर्कालाई दुःख दिनका लागि तपस्या गरेको हुन्छ। भोले बाबा शङ्कर मनमा नै विचार गर्नुहुन्छ, यो मेरो सात्विक भक्त त हुन सक्दैन, यो राजसी भक्त पनि होइन, यो तामसी भक्त हो, केही छैन। जसरी तपस्या गरे पनि म प्रसन्न छु, म दर्शन दिनुपर्छ भनेर आफूले आफ्नो डम्बर उसको अगाडि गएर नटराज राज नृत्य बसाउने, नटराज राज डम्बर बजाउने प्रयत्न गर्नुहुन्छ। ध्यानमै बसिरहेका थिए राक्षस। भगवान शिव उनको अन्तरात्माभित्र एउटा रूपमा प्रवेश गर्नुभयो। आज भस्मासुरको आँखाको अगाडि यसो हेरेको थियो, स्वयं भगवान शिव। प्रभु प्रणाम, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आज राक्षसले भगवानको स्तुति गर्दछ। नमो रुद्राय महते ब्रह्मणे अनन्तशक्तये। हे अनन्त कोटि सर्वभूतानिवास सर्वभूत साक्षी परमात्मा, हे देवाधिदेव महादेव, आज फेरि घुँडा टेकेर आज त्यो राक्षसले स्तुति गर्छ। भगवान जन्मौ जन्म जन्मौ जन्मदेखि हजुरलाई प्राप्त गर्नका लागि मैले हजुरको तपस्या गरेको थिएँ। आज म हजुरको दर्शन पाएर मेरो तप धन्य भएको छ। भोले बाबा शङ्कर भन्नुहुन्छ, हे प्रिय भक्त, हे प्रिय भक्त, तिमीबाट म अत्यन्त प्रसन्न छु। तिमीले गरेको तपस्याबाट मेरो हृदय अत्यन्त प्रफुल्लित छ भक्त। तिमी जस्तो भक्त पाउनु मेरो लागि आफ्नो हृदय पाउनु हो। हे भक्त, केही चाहना छ भने माग। राक्षस भन्छ, हे प्रभु, म केही माग्न चाहन्छु। परमात्मा, म अजर बन्न सकौँ, म अमर बन्न सकौँ, म सबैलाई विजय प्राप्त गर्न सकौँ, मेरो मृत्यु पनि कतैबाट पनि नहोस्। भगवान शिव भन्नुहुन्छ, फेरि घुँडा टेकेर बस्छ राक्षस। हे भक्त, कसैलाई मार्नु, दुःख दिनु, अश्रद्धाबाट ज्ञानलाई अज्ञानमा बदल्नु यो मनुष्य आत्माको स्वभाव होइन। आफ्नो हिँड्ने पैदल मुनि पनि किरा कमिला पनि नमरोस्, सनातनी भएर बाँच्नु पर्दछ भक्त। कुनै प्राणीलाई दुःख दिनु हुँदैन। माता पिताको आज्ञा पालन गर्नुपर्दछ, विद्यालयमा गुरुको आज्ञा पालन गर्नुपर्छ, मर्यादा र शिष्टाचार र धर्ममा उन्मुख भएको जीवनलाई यापन गर्नुपर्दछ। भक्त अरूलाई दुःख दिने वरदान नमाग। यसो भनेपछि राक्षस भन्छ, प्रभु यो कुरा त ठिकै हो, बसेरै भन्छ, यो कुरा त ठिकै हो, तर प्रभु मलाई किन किन सबैलाई विजय प्राप्ति गर्नका लागि मन छ, हजुरले मलाई कुनै न कुनै वरदान दिनुहोस्। भगवान शिव सम्झाउनुहुन्छ, भक्त बस तिमी मादमा रहेर, उन्मादमा आएर, क्षणिक स्वार्थमा आएर आफ्नो जीवनलाई पतित हुने, आफूले मागेको वरदानले आफूलाई नै नाश हुने यस्तो उल्टो वरदान तिमी मसित नमाग। लोक कल्याणको लागि सर्वजन हिताय सर्वजन सुखाय, सबैको हित होस्, सबैको कल्याण होस्। आफूलाई दुःख पाए पनि अरू सुखले बाँच्छ। सकिन्छ अरूको आँखामा आँसु नबगाऊ, सकिँदैन बगेको, सकिन्छ बगेको आँसु पुछौँ, सकिँदैन आँसु बगाउने काम नगरौँ। यही नै हो बाबु धर्म। राक्षसले यो कुरा सुन्दैन, फेरि भन्छ, प्रभु यो कुरा त ठिकै हो, तर मलाई हजुरले अमर वरदान दिनुहोस्, कुनै न कुनै वरदान दिनुहोस् जसले गर्दाखेरि म संसारको किङ भएर, राजा भएर शासन गर्न सकौँ। भगवान शिव मनमा नै विचार गर्नुहुन्छ, भक्त त मैले पाएँ, तामसी भक्त पाएँ, लोकका लागि कल्याण गर्ला भनेको लोकलाई नै बिगार्ने कामको वरदान माग्यो। मेरो यो दुनियाँमा सबै परोपकारका लागि बाँच्लान्, सबैले आफ्नो धर्मलाई जोगाउलान्, धर्मलाई परिवर्तन गर्ने छैनन्। मैले दिएको हिन्दू सनातन ज्ञान आफ्नो धर्मलाई बेचेर पैसामा बेचेर धर्म उडाउँदैनन् भन्ने सोच थियो, तर यिनी स्वार्थमा डुबेछ, यिनीहरूले धर्मलाई बेचेछ। शताब्दीको अनादि धर्म सतेर 2014 2013 सालमा उत्पत्ति भएको धर्मलाई स्वीकार गर्दै हिँडेछ। मैले गरेको सृष्टि यस्तो होला भनेर मैले यो पृथ्वीको सृष्टि गरेकै थिएँ। मैले त सनातन धर्मलाई संरक्षण गर्छु भनेर सृष्टि गरेको। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् भनेर यो दर्शन मैले समाजलाई दिएको थिएँ। सर्वे भद्राणि सुखिनः, सबैको कल्याण सुनेको त सबैले सबैलाई दुःख दिने यस्ता मान्छे पो धर्मीमा जन्मेछन्। मा कश्चित् दुःख भाग भवेत्, कसैलाई दुःख नहोस् भनेको हो, अर्कालाई दुःख नदिए निन्द्रा पनि लाग्दो रहेछ। हे भगवान, स्वयं शिवजी भन्नुहुन्छ, हे भगवान, आफै भगवान भएर आफै भन्नुहुन्छ, हे भगवान, मान्छेको गति र मान्छेले आफ्नो मर्यादा छोडेको देखेर हे भगवान, अब यो राक्षसलाई मैले वरदान त दिनै पर्यो, वचन दिइसकेको छु। फेरि राक्षसले भन्छ, हे देवाधिदेव महादेव, जन्मौ जन्मसम्म हजुरलाई मैले तपस्या गरेको, हजुरले मलाई एउटा वरदान पनि दिन सक्नुहुन्न, मसित खुसी भए पनि भन्नुहुन्छ, मागेको पनि दिनुहुन्न। मनमा नै राक्षसले सोध्छ, कस्तो महादेव रहेछ, मागेको पनि दिँदैन। अब यसको मनमा विकृति उब्जिन थाल्यो। भगवान शिवलाई थाहा भयो, अरे राक्षस कुलमा असुर कुलमा जन्मिएका हे राक्षसी, अब यसलाई वरदान नदिई भए। हे बाबु राक्षस, अजम्बर वरदान त म दिन सक्दिनँ, धरतीमा जो जन्मिन्छ त्यो मर्छ, यो वरदान पनि म दिन सक्दिनँ कि तिमी कहिले नमर। तिमीलाई मैले एउटा वरदान दिन सक्छु, तिमीले जसको शिरमा हात राख्छौ त्यो भस्म खरानी हुन्छ।
ओहो, अब त उसले वरदान पाएको थियो, बडा खुसी भयो। तामसी व्यक्तिले के सोध्छ थाहा छ? जुन थालमा खायो त्यही थालमा फाल्छ। यसरी त्यो राक्षसले वरदान पाएपछि शिवजीलाई गन्नै छोड्यो।
भस्मासुर हो मेरो भस्मासुर, जसको शिरमा हात आएको छ नि त्यसको भस्म खडा गरिदिन्छ।
अब त्यो भस्मासुर वरदान पाएको मख थियो। भगवान शिव पार्वतीलाई भेट्नका लागि कैलाशतिर गएर पार्वतीलाई पनि आफ्ना भक्तलाई दर्शन दिन्छु भनेर शिव पार्वतीको खोजीमा जान लाग्नुभयो। अब त्यो भस्मासुर विचार गर्छ, मैले वरदान त पाएँ, वरदान पाएको सदुपयोग गर्न पर्यो, यत्रो तपस्याको फल। संसारमा सबैभन्दा रूपवती गुणवती अत्यन्त राम्री मन परेकी भनेको त अत्यन्त राम्री रूपवती गुणवती मन परेको को? विचार गरे, संसारमा राम्री रूपवती गुणवती मन परेको हिस्सा हाल्दा खिस्स बत्तीसे दाँत देखाउने को? अब बिचरा त्यो राक्षसले विचार गर्यो, मैले शिवको हातमा टाउको राख्यो भने पार्वतीलाई के बनाउँछु? म भस्मासुरिनी बनाउँछु। अब उसले मनमा नै विचार गर्छ, हो म जुन बेला जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु, त्यस कारणले गर्दा मैले शिवजीको शिरमा हात राखेर पार्वतीलाई पत्नी बनाउँछु। अब मनमा त्यसले अत्यन्त नराम्रो विचार लिएर विभिन्न तालमा नृत्य गर्छ। म्युजिकको तालमा उसले आफ्नो ताण्डवता प्रस्तुत गर्न थाल्छ त्यो राक्षसले। उसले त कस्तो कस्तो खेल्छ, कुकुरमुट्टे हो कि कराते हो कि बक्सिङ हो कि सबै कौशल देखाउँछ यो भस्मासुरले। म अझै पनि मेरो सङ्गीतबाट अल्झाएको छु। ए कलाकार, फेरि म्युजिक दियो, म नाच्छु। अब यसरी त्यो राक्षसले उद्दण्ड गर्यो, म तिनै लोकको राजा भएँ। अब मैले यति ठुलो भएँ कि कुर्सीमा बस्न पनि जानिनँ। आइया खाँदै सकियो। ल न शिवकी बुढी, मेरी पत्नी हुने बेला कहाँ छौ, छिटो अहिले आइदेऊ। यसरी त्यो राक्षसले विचार गर्यो, शिवजीको शिरमा हात राख्छु। भगवान शिव र पार्वती अब घुम्दै घुम्दै कैलाशबाट फेरि भक्तको बीचमा दर्शन दिन आउनु भएछ। अरे शिव जटाधारी पार्वती साथ सवारी,
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे तिमी दया धनी, भक्तका दुःख नै हर्छौ आफ्नै दुःख।
ताली बजाउनु होला। ताली।
अब शिव र पार्वती बसिरहनु भएको थियो। त्यो भस्मासुर यात्रा गर्दछ। भस्मासुर दायाँ बायाँ विचार गर्दछ, यो पार्वतीलाई पाउनको लागि शिवको शिरमा हात राख्नु पर्दछ। मनमा सोध्दछ, मेरो यो भाग्य रेखामा पार्वती पाउने छ कि छैन? यो रेखा टिनिमिनी टिनिमे झैँ झैँ गर्न त लेखेको थोरै काटिएछ। पार्वतीसित बिहा गर्नका लागि लेखेको छ। यो अरू त म 99% विश्वास गर्छु, 1% रेखा काटिएको हुनाले विश्वास छैन। त्यही पनि वरदान दियो, सोझो मोर, अब उसैलाई नै घाटा हुने भयो, उसको परिवार। अब म गोविन्दाय नमो नमः कहिले मानिदिन्छु परिवार। अब वरदान त दिइहालेछ, मैले जसले मलाई वरदान दियो त्यसैको शिरमा म हात राखिदिन्छु। ओइ रेखा दह्रो भइदियो त, नमिलेकोले मिल्छ, नभए फेरि मैले ठिक गरिदिन्छु, मेरो हातको रेखा मिल। हेर्नुहोस् त, आफ्नै हातको रेखालाई मिलाउनलाई गाली गर्छ। विनाशकाले विपरीत बुद्धि।
विपरीत बुद्धि।
अब विचार गर्छ, राख्नु पर्दछ। भगवान शिवले मनमा नै सोच्नुहुन्छ, मैले वरदान दिएको राक्षसले सदुपयोग गरे कि गरेन? भगवान शिवले आँखा चिम्लेर हेर्नुहुन्छ ध्यानबाट, मैले यसलाई वरदान दिएको, यसले वरदान सदुपयोग गरेन, यसले दुरुपयोग गर्यो, दिएको चिजलाई दुरुपयोग गरेको, उसले त मै माथि शिरमा हात राखेर मेरी पत्नीलाई उसले पत्नी बनाउने सोचिरहेको छ। यो त असम्भव, यो त दिन हुँदैन। भगवान शिव आँखा खोल्ने बित्तिकै क्रोध रूपमा आउनुहुन्छ। भगवान शिवको क्रोध रूप, भयावह रूप देखेर आज भस्मासुर पनि दायाँ बायाँ हिँडेको भस्मासुरले राम्रै अगाडि शिवजीसित जम्का भेट हुन थाल्यो। अब परिस्त माकुरी जालैमा शिव, अब त गोविन्दाय नमो नमः।
मलाई वरदान दिने। अब शिवजी
भगवान शिवले क्रोध रुद्र रूप धारण गर्नुहुन्छ, क्रोध रूप।
यसो
अब त भस्मासुरले शिवजीको शिरमा हात राख्नका लागि उद्योग गर्छ।
वरदान कतिको सही छ? हे शिवजी, एकचोटि प्रश्न ट्राई गर्नु न।
शिवजी भाग्न थाल्नुहुन्छ, भस्मासुर दौडिँदा ए त्यहाँ रहेछ, कहाँ जान्छस् माकुरी मेरो जलैमा? अब यसरी भगवान विष्णु जलमा शयन गरिरहनु भएको थियो। भगवान विष्णुले आफ्नो इष्टदेव भगवान शिवको के हालत छ भनेर भगवान विष्णु गोकुल धाममा, वैकुण्ठ धाममा ध्यानमा बसिरहनु भएको थियो। आफ्नो इष्टदेवलाई हेर्नुभएको त इष्टदेवलाई अप्ठ्यारो परेको भगवान विष्णुलाई थाहा भयो। आज वैकुण्ठबाट, गोकुलबाट भगवान विष्णुको सवारी हुन थाल्यो। श्री नारायण भगवानको अनि नारायण भगवानलाई देखेपछि त्यो भस्मासुर आत्मक भयो। ए तपाईँको तपाईँलाई मैले चिनेको छैन, कहाँ किन तपाईँको तपाईँको भन्नुहुन्छ नि। भगवान विष्णु भन्नुहुन्छ, अरे मैले बुझ्ने भाषा त बोल न, के बोल्छौ तिमी, यो अर्काको क्या? तिमी को हो, कहाँ हिँडेको हो? म भस्मासुर हुँ। मैले शिवजीको टाउकोमा हात राखेर हो के छ नि ती नानी त्यहाँ कुर्सीमा बसेकी मैया, ए यिनलाई खोजेको क्या। के भन्यो अरे फेरि भन त। म भस्मासुर राक्षस हुँ। मलाई शिवजीले जसको शिरमा हात राख्यो त्यसको मृत्यु हुने भनेर वरदान दिनुभएको छ। त्यही कारणले गर्दा म शिवजीको टाउकोमा हात राखेर मैयाले दिएको बेलुकाको भात खाने हो। मेरो चाहना यही हो। भगवान विष्णु भन्नुहुन्छ, हे भस्मासुर, तिमी कति अज्ञानी रहेछौ, कुरा पनि बुझ्दैनौ। हेर त, जसले एउटा लुगा लगाउन जान्दैन, जसको बस्ने बास छैन, जसको खाने घाँसै छैन, जसले कसैलाई के भनेको पुर्याउँदै पुर्याउँदैन, त्यस्ताको बसमा पनि बस्ने लाटा धेरैलाई ठगिसक्यो तिमीले त। ठग्नेमा 727मा तिमी नै परेछौ। तिमी पनि ठगियौ ठगियौ, तिम्रो त अब उल्टो दिन सुरु भयो। खरानी लाउँछ, मसानघाटमा बस्छ, दिगम्बरी जस्तो भएर हिँड्छ, बोलेको के हो थाहा नै पाउनु। साँच्चै तिमीलाई के भनेर फसाइयो अरे? मलाई त उनले के भनेको भने जसमा शिर राख्यो त्यही खरानी हुन्छ भनेको। हे तेरी लाटा, नराम्रोसित फस्यौ तिमी, यो कुरा त हुँदै होइन, यो कुराको विश्वासमा नपर। राक्षसले मनमा सोच्यो, जाबो को मलाई यसले के भनिरहेको छ, यस्ता जाबाको कुरा के पत्याउनु, यिनको कुरा पत्याउनु राम्रो छैन। अब कहाँ छन्, शिव खोज्न हिँड्छु भनेर फेरि शिवलाई खोज्नका लागि भस्मासुर हिँड्यो। भगवान विष्णु बचाउनका लागि पछाडि पछाडि जानुहुन्छ। भगवान शिवलाई भेट्यो भस्मासुर, फेरि शिवजी आएका जस्तो गरेर दौडिन थाल्नुभयो। भस्मासुर पछाडि पछाडि शिव अगाडि अगाडि। भगवान विष्णु छिट्टै लाटा लाटाले केराएर जस्तो अहिलेको उपदेश केराले कस्तो मान्छे, नाच्न नजान्ने आँगन केर। मैले भनेको होइन उसको खोजी नगर भनेर। तिम्रो बुद्धि बिग्रिसक्यो, भाँचिएको तरबार लिन्छु, बुद्धि नि कति लाउँछ नपत्या देखाउ त। अब जोडा। उनले दिएको आशीर्वाद त जसरी तरबार भाँच्यो त्यो आशीर्वाद पनि भाँचिसक्यो। जसरी यो तिम्रो तरबारको यो गति भयो नि, आशीर्वाद पनि त्यही गतिले भाँचिसक्यो। मैले तिमीलाई एउटा अमृत उपदेश दिन्छु, सुन। तरबार त भाँचिसक्यो, ठिकै हो, राम्रै कुरा भन्न लागे जस्तो छ। के भन्न खोजेको एकचोटि सुनिहालौँ न त। हेर बाबु भस्मासुर, तिमी पनि ठगिने म पनि ठगिने, हामी दुईटा एउटै टोलाका मान्छे पर्यौँ। हिँड देवघाट नारायणी नहुन। उनले दिएको यो वरदान त पाप भइसक्यो, पखाल्न हिँड देवघाट। स्वस्थानीको बेला पनि छ, पवित्र हुन्छ। अब तिमीले शिवजीको शिरमा हात राखेर पार्वतीलाई पाउँछु भन्ने कल्पना नगर। म तिमीलाई एउटा बाबु, यो संसार झुटो छ। मैले एउटा वचन मलाई दिन्छौ तिमी? अरू सबै कुरा भन्नुहोस्, यो पार्वतीलाई छोड्ने कुरा नगर्नुहोस्। यी मैयालाई त मैले रामाराम मेरो भाँचिएको तरबारको कसममा छोड्दिनँ। ल हेर बाबु, तिमीले एकचोटि आफ्नै शिरमा हात राख, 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 भस्मासुर राख, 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 विश्वास गर मेरो वचनमा, राख, राख, तल सारा, राख, राख। उसले भनेको कुरा कहिले सत्य हुँदैन, राख। भगवान विष्णुले भस्मासुरलाई मायामा फसाइसक्नु भयो। होइन, राम्रो छ, सुन्दर छ, शङ्ख चक्र गदा पद्म धारण गरेको छ, यतिको राम्रो मान्छेले झुटो पक्का पनि बोल्न सक्दैन हो कि जस्तो लाग्यो। विष्णुले भन्नुहुन्छ, बाबु राख राख, आफ्नै शिरमा हात राख। हो राखेन। के हो के हो के भयो? एकचोटि त्यही पनि शिवलाई खोज्छु, पाइन भने राख्न पर्ला। पारू तिमी यहाँ बस, म खोजेर आउँछु। फेरि भस्मासुरले शिवलाई खोज्नका लागि दौडियो। भगवान विष्णु पछाडि पछाडि रक्षा गर्नका लागि जानुहुन्छ। भस्मासुर अगाडि अगाडि। अब भएन, म हात नराखी छोड्दिन, तिमीले मलाई रोक्ने काम नगर। अब त मैले 1 2 3 शिवको टाउकोमा हात राखे राखे शिवलाई नाश गरेर पार्वतीलाई मैले पक्कै एकछिन ल 1 2 3 मेरो हात शिवको टाउको माथि फ्री। ए भस्मासुर राक्षस, मेरो अर्ती मान न, घरतीले दिएको नि अर्ती लिन पर्छ क्या। सुन, यस्ताका पछाडि नपर, त्यो बेकार किन जिउ गथिल गर्छौ? पक्कै मैले भनेको मान्छौ, वचन देऊ। मैले वचन दिएँ। बल्ल भस्मासुरको बुद्धि बिग्रियो। ल त्यसो भए आफ्नो शिरमा हात राख। साँच्चै हो? राखौँ राखौँ, पक्का राखौँ? होइन, एकचोटि सोध्छु, साँच्चै राखौँ? राख राख राख। ल अब भस्मासुरले विचार गरेर भगवान विष्णुले उनलाई मायामा बाँधिदिनु भयो। भस्मासुरले शिरमा हात राखेको थियो, त्यसलाई गाह्रो हुन थाल्यो। आए
अरे भोलेनाथको दुःख हरे लक्ष्मीनाथले
बोकेर लानु होला, भस्मासुरलाई घाटमा लानु, राजालाई बोकेर।
शिवजीको दुःख हरे लक्ष्मीनाथले भस्मासुरको अन्त्य भयो आफ्नै हातले।
श्री भोले बाबा शङ्करको, ब्रह्माण्डको नायक श्री विष्णु भगवानको, श्री पार्वती माताको, भगवान शिवसित आशीर्वाद लिँदै, भगवान विष्णुसित आशीर्वाद लिँदै पशुपति वैदिक आश्रमका लागि स्वर्गीय पति दशरथ गौतमको स्मृतिमा धर्मपत्नी रमा कुमारी गौतमज्यूबाट हामीलाई 1,00,001 रुपियाँ प्रदान भएको छ।
जय जय हो, जय जय हो, जय जय।
सम्मानका लागि आमन्त्रण गर्दछु, पाल्नुहोला। जागृति आवास समूह प्रगति नगरबाट हामीलाई 5105 प्राप्त भएको छ। जोरदार तालीबाट स्वागत गरौँ। सम्मान हुनका लागि म आमन्त्रण गर्दछु, पाल्नुहोला। होमनाथ जैसीको आमा तुलसी देवी पौडेल उहाँले तुलादान बापत 9468 रुपियाँ दान गर्नुभएको छ। सम्मानका लागि आमन्त्रण गर्दछु, कृपया पाल्नुहोला। जोरदार तालीबाट स्वागत गरौँ। नवलपरासी।